असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा सोपान भनेर भनेको छ। सोपानको अर्थ हो खुट्किला, सिँढी। यो काण्ड त अलग नाम दिइएको हो। वास्तवमा तुलसीदासजीको जो भाव हो त्यो सोपान हो। 7 सोपानको यो ग्रन्थ 6वटा सोपान पूरा गरेका छौँ। आज सातौं सोपानमा हामी रहेका छौँ। लङ्काकाण्ड पूर्ण भयो। सातौं सोपान अर्थात् उत्तरकाण्ड। उत्तरकाण्डका बारेमा भनिन्छ 6वटा सोपानमा आएका प्रश्नहरू, मनमा उठेका कुराहरूको उत्तर यस काण्डमा दिएको छ, यस सोपानमा दिएको छ। त्यसैले यसलाई उत्तरकाण्ड भनियो। दोस्रो, मनमा लागेका कुरा त्यसको उत्तर, वा यसै पुस्तकमध्ये आएका केही आफ्ना मनमा भएको भ्रमको उत्तर, भ्रमको निवारण यहाँ दिइएको छ। यसलाई सप्तम सोपान भनियो, उत्तरकाण्ड भनियो। भगवानले दक्षिण लङ्काबाट आफ्नो यात्रा प्रारम्भ गर्नुभयो उत्तरतर्फ, त्यसकारण पनि यसको नाम उत्तरकाण्ड भनियो। अबका सबै लीला भगवानका उत्तरमै बसेर हुने भएका हुनाले पनि यसको नाम उत्तरकाण्ड। यी विविध कुराहरू छन्। आउनुहोस्, यो उत्तरकाण्डलाई एउटा सामान्य स्वाध्याय नसम्झिकन यो उत्तरकाण्डलाई ज्ञानकाण्डका रूपमा हजुरहरूले बुझ्नुहुनेछ। विविध कुराहरूको उत्तर यसमा रहेको छ। कुनै राम्रो कुरा यदि आयो भने यो कहीँ न कहीँको मेरो जीवनको, मेरा प्रश्नको उत्तर हो भनेर आफूले बुझ्नु होला। उत्तर आफू अनुरूप आफैले आफ्ना ठाउँमा बसाल्नु पर्नेछ। यो कहाँनिर यो उत्तर मेरा जीवनमा फिट भयो। सबैका लागि एकै नहोला, तर पनि यो उत्तरकाण्ड विशेष छ। आउनुहोस्, यसलाई भगवानको ध्यान गर्दै प्रारम्भ गरौँ। श्री गणेशाय नमः। श्री जानकी वल्लभो विजयते। श्री रामचरितमानस सप्तम सोपान उत्तरकाण्ड। बोलो सियावर रामचंद्र भगवान की जय। केकी कंठा भनीलम सुरवर विलस विप्रपादाब्जचिह्नं शोभाढ्यं पीतवस्त्रं सरसिजनयनं सर्वदा सुप्रसन्नं पाणौ नाराच चापं कपिनिकरयुतं बन्धुना सेव्यमानं नमेड्यं जानकीशं रघुवरमनिशं पुष्पकारूढरामम्। यो श्लोकमा भगवान श्री रामलाई प्रणाम गरिएको छ, भगवान श्री रामलाई नमस्कार गरिएको छ। कस्ता श्री राम? अन्तिम शब्द हेर्नुहोला, पुष्पकारूढ रामम, रामम नौमीड्यम, वन्दनीय श्री रामलाई नमस्कार गर्दछु। कस्ता राम? पुष्पकारूढम, पुष्पक विमानमा आरूढ भएका भगवान श्री रामलाई म प्रणाम गर्दछु, जो अहिले लंकाबाट अयोध्यातर्फ प्रस्थान गर्नुभएको छ। कहाँ पुगेका भगवान? भरद्वाज ऋषिको आश्रममा पुगेका श्री रामलाई पुष्पक विमानमा सवार भएका यस्ता श्री रामलाई नमस्कार गर्दछु। आउनुहोस् यसको शब्द अर्थलाई हेरौँ। केकी कण्ठावनीलम, केकी शब्द हो मयूरका लागि। मयूरको गला कस्तो हुन्छ? एकदम लामो गला। रंग कस्तो? नीलो रंगको। मयूरको गला जो हुन्छ नीलो रंगको गला। केकी मयूरको कण्ठ आभ नीलम, कण्ठ आभ, कण्ठको जो आभा छ, जो प्रकाश छ, तेज छ, त्यो कस्तो छ? नीलो छ। यस्ता श्री रामम नौमी, यो जोडिदिनुहोस्। या अझ राम्ररी भन्नुहुने हो भने मयूरको जस्तो कण्ठको आभा भएका, हैन, हल्का कहीँ अलिकति हरियो देखिन्छ, अधिकांशतया हल्का निलो देखिन्छ। त यस प्रकारको पुष्पक विमानमा सवार हुनुभएका भगवान श्री रामलाई नमस्कार गर्दछु। केकी कण्ठ आभ नीलम सुरवर विलस, सुरवर विलस, सुरवर देवताहरूमा जो श्रेष्ठ हुनुहुन्छ सुरवर, अनि विलसत, विलसत शोभायमान भएका या संलग्न भएका, चिन्हित भएका, केले? विप्रपादाब्ज चिन्हम। विप्रका पादाब्ज भन्नाले, पाद भन्नाले चरण, अब्ज भन्नाले कमल, विप्रका चरण कमलको चिन्हले चिन्हित भएको वक्षस्थलवाला यस्ता श्री रामलाई नमस्कार गर्दछु। भगवान श्री रामका वक्षस्थलमा विप्रको चरण कब पर्यो? जब भृगुजीले विष्णुजीका वक्षस्थलमा प्रहार गरे, त्यो वक्षस्थलमा चिन्ह बन्न गयो। अनि त्यही चिन्ह चाहे जुनसुकै अवतार लिएको भए पनि त्यो चिन्ह दृष्टिगोचर हुन्छ। रामका रूपमा पनि ब्राह्मणका चरण कमलको चिन्ह अंकित जसको वक्षस्थल छ, यस्ता श्री रामलाई के नमस्कार गर्दछु। ठिक छ, एक लाइन भयो। एक लाइनलाई पढ्नुहोस्, माथिल्लो लाइन। के कण्ठावनीलम सुरवर विलसत् विप्र पादाब्ज चिन्हम। ठिक छ। शोभाढ्यम शोभाले आढ्यम, आढ्य भन्छ पूर्ण धनी। आढ्य शब्द केमा आउँछ? धन सम्पत्तिले पूर्ण। कस्तो धन सम्पत्तिले पूर्ण? शोभा रूपी धन सम्पत्तिले पूर्ण भएका, यानि शोभा नै शोभा छ, सुन्दरता नै सुन्दरता छ। यस्ता श्रीरामलाई नमस्कार गर्दछु। पीतवस्त्रम, पीताम्बर धारण गरेका। अब यहाँ पीताम्बर कहाँ धारण गरेको? पीत वस्त्र भन्नाले वनवासी वेशमा आउँदै हुनुहुन्छ, त पीताम्बर कहाँ धारण गरे? त यहाँनिर पिलो पहेँलो रङको वल्कल वस्त्र धारण गरेका, यहाँ पीत वस्त्रमको यो भाव आयो। भाव लिनुपर्ने हो। यहाँ पीताम्बरलाई धारण गरेका यो अर्थ अलि उपयुक्त हुँदैन। पहेँलो वल्कल वस्त्र धारण गर्नुभएका श्रीरामलाई नमस्कार गर्दछु। त अहिले के छ? पहेँलो रङको वल्कल वस्त्र छ। यस अनुसारको पीतवस्त्रम सरसिजनयनम। सर भन्छ तलाबमा, सरसी भने तलाबमा उत्पन्न हुनेवाला, ज उत्पन्न हुनेवाला जो कमल छ त्यस कमलका जस्ता नयन नेत्र। अझ भगवानका आँखा कमलका जस्ता ठुल्ठुला, कमलका जस्ता कोमल, ठुल्ठुला आँखा भन्नाले यो आँखाको यो जो किनार हुन्थ्यो अलिअलि कानतिर पुगेको हुन्थ्यो। हाम्रो यही समाप्त भयो। अनि भगवानको अलि लामो। तब के भनियो? कमल नयनम, यही सरसिज नयनम कमल नयनम श्रीरामम नमस्करोमि। यस्ता श्रीरामलाई म नमस्कार गर्दछु। कहिले दुखी हुनु भएन। हजुरले दुखी हुनुभएको कहीँ देख्नु भएको होला भने पनि त्यो हजुरको भ्रम हो। मनमा सदा प्रसन्न रहनेवाला यस प्रकारका श्रीराम सर्वदा सुप्रसन्नम श्रीरामम नौमि। म यस्ता श्रीरामलाई नमस्कार गर्दछु। दोस्रो लाइन पनि पढौँ। शोभाढ्यम पीतवस्त्रम सरसिजनयनम सर्वदा सुप्रसन्नम पाणौ नाराच चापम। पाणौ, पाणौ हातमा, कति हातमा? दुवै हातमा। एकमा नाराच छ, एकमा चाप छ। नाराच भने बाण, चाप भने धनुष। बायाँ हातमा चाप समात्नु भएका, धनुष समात्नु भएका, दायाँ हातमा नाराच नाम गरेको बाण समात्नु भएका यस्ता श्रीरामलाई नमस्कार गर्दछु। नाराच किन दियो? अरू बाण काठका बनेका, अगाडि पछाडि फलाम जोडिएको, तिखो भागमा फरुवाला भागमा के जोडिएको? फलाम जोडिएको। नाराज बाण कस्तो? पुरै फलामले बनेको। विशेषता भयो अरू बाण भन्दा पनि। सर भनेर जहाँ लेखेको आउँछ चारवटा फर चारवटा धार हुन्छन् त्यसमा। नाराज भन्नेवाला बाणमा अगाडि पाँचवटा पंख बनेका हुन्छन्, पाँचवटा। यसो यो के हो? नाराज बाणको विशेषता हो। पुरा कस्तो रहेको? फलामको, अनि पाँचवटा पंख भएका यस प्रकारको नाराज बाण हुन्छ। त यस्ता हातमा बाणलाई समात्नु भएका श्री रामलाई नमस्कार गर्दछु। कपिनिकरयुतम, कपि बाँदरहरूको निकर समूहले युतम युक्त हुनुभएका।
बाँदर समूहले घेरिनु भएका यस्ता श्रीरामलाई नमस्कार गर्दछु। बन्धुना सेव्यमानम, बन्धुना भरत लक्ष्मण शत्रुघ्नका द्वारा सदैव सेवित रहने वाला, सधैँ सेवा प्राप्त गर्ने वाला, या अहिले पुष्पक विमानमा हुनुहुन्छ त भाइ लक्ष्मणका द्वारा सधैँ सेवित यस्ता भगवान श्री रामलाई नमस्कार गर्दछु। पाणौ नाराच चापम कपिनिकरयुतं बन्धुना सेव्यमानं नौमीड्यम। दुई शब्द छ, नौमी धन ईड्यम। नौमी को अर्थ भयो नमस्करोमि, म नमस्कार गर्दछु। कस्तालाई? ईड्यम श्रीरामम, ईड्यम पूजनीयम, वन्दनीयम, स्तुतियोग्यम, जुन अर्थ लगाए पनि वन्दनीय, स्तुतियोग्य, स्तुत्य यस्ता श्री रामलाई नमस्कार गर्दछु। जानकीशम, जानकी ईशम, जानकी माताका स्वामी श्री रामजीलाई नमस्कार गर्दछु। रघुवरमनिशम, रघुवरम, रघुवरम रघुकुलका जो वर हुनुहुन्छ, वर भने श्रेष्ठ, रघुकुलमा श्री राम जस्तो को उत्पन्न भयो र यस कारणले रघुकुलका श्रेष्ठ भएका श्री रामलाई नौमी नमस्कार गर्दछु। कहिले नमस्कार गर्छु? अहिले अनिशम, अनिशम म रात दिन केही पनि भन्दिनँ। अनिशम यो रात हो, रातमा यो नाम लिन्छु लिँदैन, रात दिन केही नभनिकन म निरन्तर रात दिन श्री रामजीलाई प्रणाम गर्दछु। कस्ता श्री रामलाई? पुष्पका रूढ रामम, पुष्पक पुष्पकै आरूढम श्रीरामम अनिशम नौमी। पुष्पकमा विराजमान हुनुभएका, पुष्पकमा चढ्नुभएका श्री सीताजी सहित श्री रामलाई नमस्कार गर्दछु। अन्तिम लाइन उच्चारण गर्नुहोस्। नौमीड्यम जानकीशम रघुवरमनिशम पुष्करारूढ रामम। यो यसरी हामीले पढ्यौँ। मलाई लाग्छ यस श्लोकको अर्थ पनि अलिअलि बुझियो होला। आउनुहोस् अब पुरै श्लोकलाई पढौँ। के कण्ठाभनीलं सुरवरविलसत् विप्रपादाब्जचिह्नं शोभाढ्यं पीतवस्त्रं सरसिजनयनं सर्वदा सुप्रसन्नं पाणौ नाराचचापं कपिनिकरयुतं बन्धुना सेव्यमानं नमेड्यं जानकीशं रघुवरमनिशं पुष्पकारूढ रामं कोशलेन्द्रपदकञ्जमञ्जुलौ कोमलावजमहेशवन्दितौ जानकी करसरोजलालितौ चिन्तकस्य मनभृङ्ग सङ्गिनौ। कोसलेन्द्र पदकञ्जमञ्जुलौ।
कोशलेन्द्र, कोसल इन्द्र, कोसलपुरीका इन्द्र माने स्वामी। यो कोसलपुरी कथा भन्छन् भाइ, अयोध्यालाई भनी। सरयू नदी जहाँ जहाँ बगेर गई त्यसको दायाँपट्टि बायाँपट्टि यो कौशल देश भनियो। अब त्यसमा गाउँका नाम फरक पनि पर्यो होला। सरयुका साथमा सम्बन्ध छ कोसल देशको। सरयू नदीको अयोध्याका वरिपरि दायाँ बायाँको क्षेत्रलाई कोसल देश भनेर भनियो। यस्ता कौशल देशका स्वामी कौशलेन्द्र पदकञ्ज, यस्ता श्री रामका कौशलेन्द्र भन्नाले श्री रामका पदकञ्ज मञ्जुलौ, पदकञ्ज चरण कमल, मञ्जुलौ मञ्जुल सुन्दर, सुन्दर चरण कमल भएका, कोमलौ अनि कोमल पनि छन्। अनि यो कोमल चरणबाट भगवानले 14 वर्ष वनको यात्रा गर्नुभयो। कोमलौ, अब चिन्तन गर्नुहोस् त, कोमल चरणबाट त्यस्तो अनकन्टार वनमा यात्रा गर्नुभयो। अनि यी चरण कस्ता हुन्? कोमल त छन्, सुन्दर छन्, कमल जस्ता कोमल छन्। फेरि कोमलौ अज महेश वन्दितौ, अज भन्नाले ब्रह्माजी, महेश शिवजी का द्वारा वन्दितौ वन्दना गरिएका, वन्दना गरिएका या वन्दना गरिनेवाला, अहिलेसम्म पनि गर्नुभयो, अब पनि गरिने। त यस प्रकारका भगवान कौशलेन्द्रका यी चरण सुन्दर र कोमल छन्, जो ब्रह्माजी र भोले बाबाबाट सेवित छन्। जानकी कर सरोज लालितौ, जानकी कर सरोज। अब भगवानका चरण पनि कमल जस्ता कोमल छन्, जानकी माताका हात पनि कमल जस्ता कोमल छन्। यस्ता कोमल कोमल हातका द्वारा स्याहार सुसार पाइएका, सेवा प्राप्त गरेका यी कोमल कोमल चरण जानकी कर सरोज लालितौ, लालन पालन भन्छ नि, प्रेमपूर्वक सेवा गर्नु। जानकी माताका करकमलद्वारा लालन गरिएका, एकदमै मायाले सेवा गरिएका यस्ता भगवानका चरण कमल। चिन्तकस्य, अब भगवानका चरण कमलको ऋषिमुनि हो वा साधक हो, साधना गर्नेवाला या भवबन्धनबाट पार चाहनेवाला, सबैले चिन्तन गर्छ। त यस्ता जो चिन्तन गर्छ भगवानका चरण कमलको, त्यो चिन्तकस्य मन भृङ्ग सङ्गिनौ। भमराले के खोजेको हुन्छ? भमराले फूलको रस खोजेको हुन्छ। अब भगवानका चरण कमल जस्ता अनि मनरूपी भमरा सधैँ यो चरण रूपी कमलको खोजी गरेको। को? मनरूपी भमराले। कसको मनरूपी भमरा? चिन्तकस्य, चिन्तन गर्ने वालाको मनरूपी भमरा भगवानका चरण कमलको खोजी गरेको हुन्छ अनि यसै चरण कमलका नजिकमै रहेको हुन्छ। यस्ता चरण कमलवाला श्रीरामलाई म नमस्कार गर्दछु। चिन्तकस्य मन भृङ्ग सङ्गिनौ, मन भृङ्ग, यो मनरूपी भमरा यहाँ रहँदैन, भुम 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 गरेर यो भगवानकै चरणमा आफू पुगिहाल्छ।
मन यही छ तर यो भमरा पुगिहाल्छ त्यहाँ। उसले आफ्नो जसरी भमराले पुष्प खोजिहाल्छ त्यस्तै चिन्तन गर्नेवालाको मनरूपी भमराले भगवानको चरणलाई खोजिहाल्छ। कोसलेन्द्र पदकञ्ज मञ्जुलौ कोमलावज महेश वन्दितौ जानकी कर सरोजलालितौ चिन्तकस्य मनभृङ्ग सङ्गिनौ कुन्द इन्दुधर गौर सुन्दरम् अम्बिकापतिमभीष्टसिद्धिदं कारुणिककल कञ्जलोचनं नौमि शङ्करमनङ्गमोचनम्। अब यहाँ यस श्लोकमा कर्पूर गौरम करुणावतारम भवं भवानी सहितं नमामि। त यहाँ भगवान भोले बाबाको यहाँ प्रार्थना गरिएको छ, स्तुति गरिएको छ। जसरी कर्पूर गौरममा प्रारम्भ कहाँबाट गरियो? कर्पूर गौरम, कपूरको रङ सेतो हुन्छ अनि भगवान पनि श्वेत वर्णका, भोले बाबा शिवजी श्वेत वर्णका, गौर वर्णका। यहाँ प्रारम्भ केबाट गरियो? कुन्द इन्दुधर गौर सुन्दरम। कुन्द, कुन्द फुलको नाम के फुल? श्वेत पुष्प हुन्छ, श्वेत, जसलाई जुही पनि भन्छ। यो कुन्दको फुल हो, सेतो। यो फुल कब फुल्छ? असौजदेखि चैतको बीचमा फुल्छ, अरू बेला फुल्दैन। कहीँ इक्का दुक्का भए बेग्लै कुरा, नभए यसको अवधि जुहीको पुष्प यो कुन्द सेतो पुष्प असौजदेखि सामान्य रूपमा चैतका बीचमा यो प्राप्त हुन्छ। यस्तो सेतो पुष्प जस्तो गौर वर्ण भएका इन्दु, इन्दु माने चन्द्रमा, दर, दर केलाई भन्छ? शङ्खलाई दर भनिएको, दर शङ्खलाई भनिन्छ, शङ्ख पनि सेतो हुन्छ। यस प्रकारको तीनवटा उदाहरण यहाँ दिएर, तीनवटा उपमा दिएर यहाँ भगवान शिवलाई गौर सुन्दरम, यस्ता गौर वर्णवाला, यस्ता सुन्दर भोले बाबालाई नौमि शङ्करम, यस्ता शिवजीलाई नौमी, नौमीको अर्थ हो नमामि, नौमीको अर्थ नमामि, नमन गर्दछु, नमस्कार गर्दछु, यानि कि नमनको अर्थ हो म झुक्दछु, प्रणाम गर्दछु। अम्बिकापतिम, कस्ता भगवान? अम्बिकाका पति, अम्बिका भवानी पार्वती, पार्वती माताका पति श्री शङ्करजीलाई, किनकि गोरो त अरू कोही पनि त हुन सक्छ नि, गोरो मात्रै उदाहरण दिएर त पुगेन, गोरालाई म प्रणाम गर्दछु त कोही पनि हुन सक्छ, तर अम्बिका पतिम भनेपछि सबैका लागि यो प्रयोग भएन, अब एक मात्रका लागि प्रयोग भयो, श्री शिवजीका लागि। अम्बिका पतिम शिवम नमस्करोमि नमामि। कस्ता हुन् भोले बाबा? नाम के हो? भोले बाबा, बडा भोला भाला बाबाजी, जे माग त्यो दिइदिनुहुन्छ। अनि अलिकति सेवामा नै प्रसन्न हुनेवाला। एक नाम आशुतोष, आशु माने चाँडो चाँडो, तोष माने खुसी हुनेवाला, वरदान दिनेवाला। सबभन्दा चाँडो वरदान दिनेवालामा भोले बाबा हुनुहुन्छ। तपाईको भाव कस्तो छ? भाव राम्रो छ, एक आचमन जसले पनि सन्तुष्ट हुनेवाला भोले बाबा। तब यहाँनिर शब्द के दियो? अभीष्ट सिद्धिदम। अभि सबै प्रकारको इष्ट चाहनालाई सिद्धि सिद्धि गरिदिनेवाला, दम दिनेवाला, सब दिइदिनुहुन्छ। मनमा चाहना राख्नुहोस्, भगवानले पुर्याइदिनुहुन्छ। कारुणी, अरे कहिले काहीँ त नमागिकन पनि दिइदिनुहुन्छ। तपाईँ दुखी हुनुहुन्छ, दुखी देख्नुभयो भगवानले भने आफै ले जा भनिदिनुहुन्छ कि यो दुखी छ यसलाई दिइदिनुपर्छ भने भगवान कुनै न कुनै रूपमा तपाईँको सहायता गर्न आउनुहुन्छ। बस तपाईँको आफ्नो भक्ति, आफ्नो सेवा त्यो तपाईँको आफूसँग छ। कारुणिक कलकञ्ज लोचनम। कल माने सुन्दर, कञ्ज माने कमल जस्ता, लोचनम माने आँखा, कमल जस्ता सुन्दर आँखा भएका, नेत्र भएका। अब ठुल्ठुला आँखा त बता। नौमी, यस्ता भगवान शंकरलाई नौमी नमस्कार गर्दछु। कसलाई? शंकरम, शंकरजीलाई। अनङ्गमोचनम। अनङ्गमोचनम, अनङ्ग कसलाई भनियो? अनङ्ग कामदेवलाई भनियो। अनङ्गको अर्थ भयो अङ्गले रहित। किन अङ्गले रहित? कामदेव किन अङ्गले रहित भयो? यसैमा त हामीले पढ्यौँ महाराज, शिवजीले कामदेवलाई भस्म गरिदिनु। अब भस्म गरिदिएपछि केही बचेन, शरीर बचेन। त्यसैले नाम के र अनङ्ग र शरीर नभएको, बिना शरीरवालाले पनि कामले यदि पीडित गरेको छ, शरीरवाला भए त के के पो गरिदिन्थ्यो। अनङ्ग मोचनम, मोचन, यो कामदेवलाई मुक्त गरिदिनेवाला यस्ता शंकर भगवानलाई नमस्कार गर्दछु। कुन्द इन्दुदर गौर सुन्दरम अम्बिकापति मभीष्ट सिद्धिदम कारुणिककल कञ्जलोचनम नौमि शंकरमनङ्ग मोचनम। रहा एक दिन अवधि कर अति आरत पुरलो, जहाँ तहाँ सोचहि नारी नर क्लेशतन राम वियोग। भगवानका अनेक अवतार भए, अनि जो राम अवतार भयो, राम पनि अनेक पटक रामका अवतार भयो। जो रावण मारिए, अनेक प्रकारका रावण मारिए। कोही जय विजयका श्रापवाला मारिए, कोही भानु प्रतापवाला मारिए, कोही शिवजीका दूतहरूका रूपमा राक्षस जन्मेका उनी मारिए। यस्तै अरू अरू प्रसङ्गमा पनि प्रत्येक पटक अवतार लिनुभयो अनि प्रत्येक पटक यस्तै यो प्रक्रिया चल्यो। अब कुन महिना वनवासका लागि जानुभएको थियो, कुन महिना आउनुभयो, यो सब विद्वानहरूका धेरै तर्कहरू छन्।
अब हामी तुलसीदास बाबालाई मानौँ, एक दिन बाँकी बच्यो। अब कुन महिना जानुभएको थियो, कुन महिना आउनुभयो, त्यस बेला वर्ष भन्ने त्यो थिएन, संवत्सरको हिसाब चल्थ्यो। चन्द्रमानले महिना र पक्षको हिसाबमा कसैले आश्विनको महिनालाई लिएका छन्, कसैले चैत्रको महिनालाई लिएका छन्। आश्विनको महिनामा जानुभएको थियो, कसैले भन्नुहुन्छ चैत्रको महिनामा जानुभएको थियो। अब जुन महिना जानुभयो होला, वर्ष पनि त्यही महिना पुरा होला नि त। अब आफूले पढ्दाखेरि पनि स्पष्ट रूपमा ज्ञान पाइएन, को महिना चाहिँ भन्नु उपयुक्त होला, त्यसैले मलाई थाहा छ, किनकि शास्त्र गुरु हुन्, शास्त्रमा नभएको कुरा बनाएर आफू खुसी भन्नेवाला हिम्मत छैन। अब यति मात्र पढौँ, रहा एक दिन वनवासमा लागेका 14 वर्ष पुरा भए। अवश्य पनि त्यस बेला सौरमान नभएर पक्षका हिसाबले गणना गर्थे होला, चन्द्रमासले गणना गर्थे। अनि चाहे असौज होस् चैत होस्, यसमा विवाद छ। कसैले भन्नुहुन्छ यो अलग अलग अवतारमा कुनै बेला चैतमा प्रस्थान गर्नु भएको थियो, कुनैमा असौजमा प्रस्थान गर्नु भएको थियो। जे भए पनि वशिष्ठजीले गणना गर्नु भएको छ, पक्का हो वशिष्ठजीको कुरा। आज एक दिन बाँकी छ त एक दिन बाँकी छ, अब अरूको कुरा त मान्य भएन। वशिष्ठजीलाई पनि परेशान गरेर राखेका छन्, महाराज राम्ररी गर्नुहोस्, यो वाला हिसाबले गर्नुहोस्, कति दिन बाँकी छ? एक दिन, एक दिन बाँकी, एक दिन बाँकी छ त खोइ राम किन आउनु भएन? निषाद राजका यहाँ पुगेको भए त हामीलाई थाहा पाउँथ्यो। निषाद राजको यहाँबाट दौडेरै आए पनि एक दिन लाग्छ, हिँडेर आउने हुने उनलाई के थाहा पुष्पक विमानबाट आउँदैछ। निषाद राजका यहाँ पनि भगवान पुग्नु भएको छैन, यो कुरा पक्का भयो। रहा एक दिन अवधि कर बस अति आरत पुरलो, अति आरत ज्यादै व्याकुल भए। पुरलोक, पुर माने अयोध्याका, लोक माने वासीहरू, अयोध्यावासी ज्यादै व्याकुल भए। किन किन व्याकुल भए? अब समय कहाँ छ, अब त एक दिन रह्यो, आजको दिन हो, त्यो पनि बिहानी भइसक्यो, दिन अगाडि जाँदैछ, खबर केही छैन, हाउभाउमा कसैका केही देखिएन। अच्छा, अति आरत भनेको ज्यादै व्याकुल भए। यसको एक उदाहरण लिनुहोस् ल। अति आरत भन्दा भरिएको जल छ, त्यसमा माछा छ, पौडी खेलिरहेछ, उसलाई चिन्ता हुन्छ? केही पनि चिन्ता हुँदैन। पानी घट्दै गयो, घट्दै गयो, घट्दै गयो, अब आधा माछा डुब्ने बराबरको मात्रै पानी बचेको छ। कहिले डुब्छ, कहिले माथि उत्रन्छ। यस्तामा माछामा छटपटी हुने भयो कि भएन? आधा माछा डुब्ने जस्तो पनि छैन, भरिएको पानीमा त चिन्ता भएन। 14 वर्ष छन्, आउनुहुन्छ भगवान। अब पानी कति बच्यो? एक दिनवाला, आधा माछा डुब्नेवाला। त्यस बेला माछाको जो स्थिति रह्यो अति आरत तडपिरहेको, यस्तै अयोध्यावासीहरू पनि तडपिरहेका छन्। अति आरत पुरलोक जहाँ तहाँ सोचहि नारी नर, जहाँ तहाँ सोचहि, सोचको अर्थ हो शोक। सोचको अर्थ के भयो? जहाँ चाहिँ प्रत्येक नर नारी शोकमा छन्।
नारी नर प्रत्येक घर घरमा शोक मनाइँदैछ। अनि सब कस्ता भएका छन्? कृशतन। कृशतन, कृश माने दुब्लो शरीर। अब खाना रुचाउँदैन, भोजनै गर्दैन, त्यत्तिकै बसे आशै आशमा। भगवान राम आउनुभयो भने ठिक छ, नभए प्राण त्याग गरिदिन्छौँ, फेरि खाना किन खानु? शरीर चिन्तामा आफै दुब्लो, शरीर कस्तो भयो? कृशतन। आजको मितिमा भगवान आउनु भएन भने हामी पनि प्राण त्याग गरिदिन्छौँ। अनि 14 वर्षमा कोही मरेन अरू। 14 वर्ष बित्यो कोही मरेन। किन? भगवान रामको प्रतीक्षा छ, मरे पनि पछि मरौँ। एक दशरथजीको मृत्यु भयो, बस, अरूले मर्ने कुरै भएन। किनकि प्राण कसले बचाएको छ? भगवानको दर्शनको इच्छाले प्राण बचाएको छ। कृशतन, कृशतन किन भयो? यो सबै रामका वियोगमा, राम वियोग। त एक दिनको अवधि बाँकी छ। सबै नगरवासीहरू बडा आर्त भएका छन्। आर्तको एउटा उदाहरण मैले हजुरलाई दिएँ है। आर्त, आर्त पनि सामान्य आर्त होइनन्, अति आर्त, ज्यादै आर्त भएका छन्। पुरलोक जहाँ तहाँ शोचही, जहाँ कहीँ शोक भइरहेको छ, शरीर दुब्लो पातलो श्री रामका वियोगमा। मात्र राजपरिवारको मात्रै होइन, एक एक नगरवासी राज्यवासी दुखी भएको छ, प्रत्येक जन दुखी छन्। रहा एक दिन अवधि कर अति आरत पुरलो, जहाँ तहाँ सोचही नारी नर कृशतन राम वियोग। सगुन होई सुन्दर सकल मन प्रसन्न सबके, प्रभु आगमन जनाव जनु नगर रम्य चौफे।
तर दिन अगाडि बढ्दै जाँदा कस्तो भयो? चिन्तावाला मन, दुखी मन आफै भित्रबाट हाँस्न लाग्यो, आफै भित्रभित्रै आनन्द उत्पन्न हुन थाल्यो। सगुन हो, मन प्रसन्न पनि एक सगुन हो। मन प्रसन्न हुनु राम्रो कुराको सूचक हो, सगुन हो। अरू सगुन के? दायाँतिर पुरुषको, बायाँतिर स्त्रीको अङ्ग फरफराउनु, यो पनि एक सगुन हो। अनि सबको मन प्रसन्न भएको छ। अब सगुन हो सुन्दर सकल, सबैलाई लाग्यो कि आज केही हुन्छ, आज भगवान आउँदै हुनुहुन्छ, मन प्रसन्न सब के, प्रभु आगमन जनाब। अब सबै ठाउँमा सबै राम्रै देखिन थाल्यो हो। आज त बजार पनि राम्रो देखिन थाल्यो, हिजोसम्म त राम्रो देखिँदैन थियो उही बजार, आज रङ्गी चङ्गी जस्तो देखिन्छ। प्रभु आगमन जनाब, जनु मानिसहरू, नगर, नगर पनि रम्य चौफे, रम्य माने सुन्दर, रमणीय माने रम्य, चौफेर चारैतिर सुन्दरै सुन्दर देखिएको छ। सगुन होई सुन्दर सकल मन प्रसन्न सबके, प्रभु आगमन जन आव जनु नगर रम्य चौफे। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः
शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।